बुढी।
हजुर। ए, कस्तो कपडा लगाएको अनि तैँले ल्याएर दिएको मलाई। कसलाई भेट भने?
जीवनलाई।
मेरो बुढा। नराम्रो कमेन्ट नगरे, भात रुच्दैन। काम गरेर खाऊ न, अनि रुच्छ भात। ल अब सुतौँ, धेरै रात पऱ्यो बुढा। यो केटीलाई हानिदिउँ। नाटकै बेसी भए चाहिँ के खाना हेरेको त अर्काको लाइभ। ओ जीवन, यो केटी को हो? मेरो बाबुआमालाई प्रब्लम छैन, उसलाई प्रब्लम हुन्छ। कसलाई चाहिँ सौता भनेको? Hello sister.
दिदी नमस्ते।
नमस्ते सिस्टर, कहाँदेखि?
सन्चै होइसिन्छ?
म एकदम ठिक छु, तपाईँ?
म पनि ठिकै छु। हजुरलाई ह्याप्पी बर्थडे भन्न मैले जोइन गर्न खोजेको थिएँ। हजुर त आमामा कति बिजी, लिनै भ्याउनु भएन मलाई, लिनै भ्याउनु भएन।
केही छैन, केही छैन, चिन्ता नगर्नु न।
ढिलै भए पनि ह्याप्पी बर्थडे छ है दिदी हजुरलाई।
एकदम धन्यवाद।
अब ह्याप्पी पनि के भन्नु, एक वर्ष बुढी हुनुभयो, अब यसरी नै ह्याप्पी ह्याप्पी हुने, अन्त बुढी हुँदै जानुहुन्छ, 4 वर्ष गाला।
एक वर्ष बुढी भएको होइन हौ, अब जीवनको बुढी हुने हो। अनि सिस्टरको भोइस चाहिँ के भएको? घाँटी दुखिरहेको छ?
ए, भैँसी बेमारी भएर उता भेटनरीमा लगेको छ।
उइ! के? तपाईँको स्वर के भएको स्वर?
सुँगुरले चारा नपाएर कराइरहेको छु।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म जीवनको मनदेखि।
जीवन मेरो हो।
मेरो।
अहिले पिटाइहाल्ला नि फेरि सिस्टर भन्दिनँ नि म।
आफै सोध्नु न, ऊ आफै मेरो लागि पछि लाग्छ।
कहिले लाग्यो पछि?
उसले किनिदिएको लाली लगाएको मैले यो।
नै जीवन म बाहेक कोहीसँग नि जाँदैन रे।
त्यस्तो होइन, खासमा जीवनले मलाई मन पराउँछु भनेको छ, अनिसासँग त टाइम पास मात्रै हो भन्दै थियो।
कहिले भन्यो?
मलाई त हामी रातभरि सुतेर बस्छौँ हामी सँगै।
के रे? मलाई रिस नउठाऊ है बहिनी अहिले।
ए, कस्तो र बहिनी रे?
मेरो यहाँ जीवनको फोटो छ मसँग, तिमीसँग छ?
मेरो त मनभित्र छ नि त।
छे, त्यो मनभित्र त को को छ नि।
कस्तो हो र, जीवन मात्रै छ मेरो मनमा।
ओए, जीवन मेरो है अहिले फेरि।
धेरै नबोला ल, अहिले हानिदिन्छु फेरि जीवन मेरो भन्दा।
कुट्दिउँ क्या हो?
मैले कुट्छु नि, अर्काको बुढालाई आँखा लाउने यार।
ओए कसलाई भेट भने?
जीवनलाई।
मेरो बुढा।
कस्तो बुढा हो, कस्तो होइन।
हानिदिउँ यो केटीलाई हानिदिउँ। अर्काको मान्छेलाई के भनेको? आँखा लाउने हेर्नुहोस्।
तिम्रो बुढा नि ट्याक्कै ऋषि धमला जस्तै हो, घरमा बुढी छ, बाहिर म ऊ काजु खाँदै मलाई भेट्न आउँछ बेला बेला।
तिमी कहाँ छौ भन त?
म उसको मनमा।
भेट्ने चाहिँ कहाँ?
किन भन्ने नि, भोलि आएर त्यहीँ लौरी लिएर कुट्न आउनु भनेर ल भन्दिनँ।
लु तिम्रो बुढा।
लु आऊ, तिमीमा गेम खेल्ने, जसले जित्छ जीवन उसको। ल आऊ, भन्दिनँ दिदी सिदी यस्तालाई त।
नै जिते नि नजिते नि मेरै हो।
मैले जितेछु त मेरो हो जीवन अब त।
त्यस्तो हुन्छ? माया पो हुनुपर्छ त, जितेर हुन्छ?
अह, यो माया मैले जित्छु त, जसरी गेमै हारे पनि म जीवनको मन जितिसकेको छु।
यो केटीलाई त अहिले म लखाट्छु होला है।
कस्तो लखेट्छु र? हजुर लखेट्ने, म जीवनलाई लिएर भाग्छु।
लु त हेरौँ हेरौँ।
कस्ती हो र मेरो सौता त अति है, अति छुच्ची सौता।
यो पानी खनाइदिन्छु नि अहिले फेरि बढी बढी बोल्ने होइन मान्छे।
मलाई जीवनले छाता लिएर छोप्न आउँछ।
आएको आयो जीवन त यता मेरोमा आउनुहुन्छ
यी जीवन मेरोमा छ यहाँ, फर्स्ट अफ अल सबभन्दा धेरै उसमा मेरोमा छ जीवन।
जीवन त मसँग मात्रै बोल्छ, कोहीसँग पनि बोल्दैन।
होइन, जीवन यतै छ।
जीवन यतै छ। म हुँदा हुँदा तिम्रो आँखा लगाइरहेछ उताको केटीले।
ओए कसलाई बेबी भनेको?
जीवन मेरो बेबीलाई म बेबी भन्छु त।
न्यु खोज।
कस्तो न्यु खोज्यो र? हेर्नु न सानो, हेर्नु न,
हेलो।
हेर्नु न सानो।
यो केटी को हो?
कस्तो
ओ जीवन, यो केटी को हो?
ऊ देख्यो नि, ऊ बोल्नै सकेन। उसले मलाई मन पराउँछ, उसलाई मलाई मायाको छ, त्यही भएर ऊ मेरो साइडमा आएर बसेको छ मेरो लागि।
Oh my God.
जीवन कसलाई माया गर्नुहुन्छ? मलाई, मलाई, मलाई अरे।
ऊ भन्यो त, भन त ल। उसले भनेकै छैन मलाई भनेर। त्यसै आफै जित्ने कोसिस नगर्नु है।
भनिसक्नु। तपाईँ कान सुनेन क्या हो? तपाईँ कान।
कस्तो सौता, कस्तो सौता हो मेरो त, आफ्नो मात्रै भन्।
ओए कसलाई सोध भने हो?
यसो गरौँ न त, कम्मरबाट मुनि म लैजान्छु, कम्मरमाथि तिमी लैजाऊ नि त।
नै, सबै मेरै हो। अर्काको मान्छेलाई बेबी सेबी भनेर हानिदिन्छ नि त।
दिउँसोभरि तिमीसँग बसिने, राति त मैसँग आउँछ के रे?
Oh my God.
दिउँसो राति, दिउँसो बिहान बेलुका जतिखेर मैसँग।
म यति धेरै मोटाएको पनि उसले गर्दा हो।
के गर्यो उसले चाहिँ मोटाउन?
भन्न मिल्दैन यहाँ,
के त अनि के चाहिँ गरौँ?
भन्न मिल्दैन।
के भन्न नमिल्ने चाहिँ के गर्यो त्यस्तो?
उसले फोटो देखाउन गयो क्या हो? नदेखाऊ है त्यस्तो फोटो देखाउनु हुन्न, लाइभ जान्छ।
कस्तो फोटो?
उसले खिचेर राखेको छ हाम्रो फोटो भिडियो।
भयो ल जीवन मेरो।
होइन, मेरो हो जीवन।
कोही केटी न्यु खोजेको?
के हो, भिन्नी हो।
केटा जस्तो केटी यो को हो के साथीहरू?
म केटा जस्तो भने केटी जस्तो भए पनि मलाई जीवनले मन पराइसक्यो।
के अरे जीवन पनि केटी हो, तिमी चाहिँ किन अनि केटी भएर केटीलाई हेरे?
के भयो त? ए भनेपछि हजुर केटी भएर भनेपछि त हजुर पनि केटी त हो नि। ए भनेपछि यसो होइन, ठिकै छ।
हामी त अनि माया गर्छौँ त।
अब मिलेर बस्ने भयो, मिलेर बसौँ न त, के छ त, तिनजना केटी केटी मिलेर।
मिल्दैन म कोहीसँग, म त जीवनसँग मात्र मिल्ने हो।
त्यसो हजुर नमिल्ने ल, हामी त मिल्ने कुरा भइसक्यो। हजुर नमिल्ने भएपछि हजुर जानु नि त, हामी बस्छौँ नि त अनि।
जीवन मिल्ने हो, कोसँग मिल्ने हो तपाईँ?
ऊ मिल्छु भनिरहेको छ त कमेन्टमा।
म कमेन्ट हेर्न आउँछु।
हेर त आरिसे जले कि
भनेको छैन नि त अनि।
भनेछन्,
भनेको छैन,
भनिछन् यहाँ।
भनेको छैन।
कस्ती हुने दिदी त जिद्दी गर्ने।
दिदी त अरे त्यो भाउजू भन्ने।
सरी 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 सरी, कस्तो भाउजू हो र सौता।
न्यु खोज्या।
अर्काको बुढालाई जिस्काउँदै बस्छ, दिउँसोभरि मस्किँदै बस्छ।
ओए कसले, कसको? मेरो बुढा।
ऊ त मेरो बुढा हो, ऊ मेरो मनमा बस्छ, त्यही भएर मेरो मन आज ठुलो ठुलो भएको छ।
छ्या यो केटी मात्तिएको केटी रहेछ यो, छ्या अति नै।
उसले मलाई दारू किनेर ल्याइदिएको थियो हिजो, त्यही दारू खाएको। उसले पनि खाएर माथि बेला बेलामा हल्लिएर ढलेर लाइभ पज गरिरहेछ।
हो जीवन हो।
ऊ अब हजुरसँग बोल्दैन, ऊ मसँग मात्रै बोल्छ।
Oh my God.
के ओ my God हो?
उसले मलाई तिमी मेरो भगवान हो भन्दैछ उसले इङ्ग्लिसमा, हजुरले बुझ्दैन भनेर।
म चाहिँ इङ्ग्लिस बुझ्दिनँ।
ल बुझ्ने भयो भन्नु त, what is your father put is your name? जीवन नहेर है त, आँखामा डुब भनेर देखाइ कि होला, नहेर है, तिमी मेरै आँखामा डुब है।
न्यु खोजे कि हो?
हो क्यार छेउ, क्यार छेउ हो।
उता जाऊ, अर्काको बुढा खोज्न आउने।
तिमी हो खोज्न आएको। देख्यौ मैले जितेँ, अब ऊ मेरो भयो। देख्यौ?
भयो, मेरो हो, मेरो, कसैको नि होइन।
ऊ मेरो भइसक्यो, उसले जितिसक्यो, मैले जितेँ गेम।
गेम जित्दैमा हुन्छ?
हुन्छ त, हुन्छ।
न्यु खोजेको अहिले फेरि बढी बढी बोल्ने होइन, अर्काको बुढा खोज्न आउने।
सल ओढ्दैमा कोही बुढी हुन्छ भने त म पनि ओढ्छु नि सल। यो पनि झिक्छु के हो र? लु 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 अलि मिलेर।
मेरो जीवनलाई त्यहाँ केही पनि भन्ने होइन है पिटिहाल।
ए अब त म पनि भएँ, मैले पनि ओढेँ सल।
त्यस्तो क्याप स्याप लगाएको केटी मन पराउँदैन पो।
उसले आफै किनिदिएको क्याप लगाऊ, क्याप लगाऊ, उसले आफै भनेको क्याप लगाऊ बेबी, घामले पोल्यो भने अनुहार डढ्छ भनेर मलाई टोपीले छेक्छ भनेर किनिदिएको।
किनिदिनु किन्ने। त्यस्तो बेबी सेबी चाहिँ अहिले जे पायो त्यो बोल्ने होइन है।
तिम्रो अगाडि बेबी भने उसले त मलाई त सानो भन्दा मलाई कस्तो आउँछ, टाँसिन आउँछ मसँग।
हो जीवन,
हो भन्देऊ न, के हो र तिमी फेरि?
कसलाई थर्काएको?
म मेरो बुढा थर्काउँछु, तिमीलाई के भयो त?
कसको बुढा?
आरिसे
आफू चाहिँ आरिस जलेर आमामामा अर्काको देख्न नसक्ने।
आफै जलिछ, हेर जलेको मेरो बुढा मेरोतिर आएर बस्यो भनेर।
मेरो होला,
मेरो मेरो
मेरो। तिमी उता जाऊ।
म उता जान्छु त, गए पनि म जीवनलाई लिएर जान्छु सँगै।
गएको गयो, जीवन जाँदैन क्यारे।
जाँदैन।
म यताबाट लगिहाल्छु नि, तिमी कहाँ छौ कहाँ छौ?
कहाँ छ कहाँ छ, तिमी त्यहीँ भए पनि भेट्दिनौ के रे? हामी त भेटिसक्यौँ।
कहाँ भेट्यौ खै? भेटेको फोटो हेरौँ।
फोटो फेरि त हेरिन लागेको मात्रै फोटो छ क्या हाम्रो फेरि।
भयो मात्तेको केटी
कति राम्रो सिक्स प्याक छ नि जीवनको।
भयो क्या ओ। जेसुकै भन्नुहोस् त, अर्काको बुढाको जे पायो त्यही हेर्नु। मातेको रहेछ नि यो केटी त।
यो सौतासँग बोल्दा बोल्दा मलाई त तिर्खा लाग्यो, मुखै सुक्यो।
कसलाई चाहिँ सौता भनेको?
तिमी नि हाम्रो बिचमा सौता बन्न आएको।
तिमी चाहिँ अर्काको मान्छे खोज्न आएको।
होइन, सोड न, आफै सोड न तिम्रो त्यो हुन नसक्ने बुढोलाई।
के हुन नसकेको, भइसकेको।
मेरो उमेरो भइसकेछ।
कहिले भयो?
मेरो धेरै वर्ष पहिला भएको नि।
हुन्छ।
हो, राम्रो नेपालमा हुँदा मसँग कति मिलेर हिँड्थ्यो, मसँग मै खाँदै हिँड्थ्यो। अहिले जापान गएको त उता त लपारेर बसेछ। तिमीलाई
केटी मलाई चाहिँ रिस उठ्छ अहिले, जे पायो त्यो बोल्दैन फेरि।
बोल्छु त, जे बोले मेरो बुढासँग बोलेछु, तिमीसँग बोलिछौ र?
मलाई रिस उठाएको अति नै।
कहाँ उठ्यो तिमीलाई रिस? अर्का बुढाबुढी बिच आएर बिचमा आएर।
चुप लागा, मेरो भनेको सुन्दैन क्या तिम्रो?
होइन, कसरी तिम्रो कहाँ कसरी के छ प्रुफ के छ तिम्रो भनेर?
मेरो छ, मेरो मेरो छ, मेरो।
हुन्छ। ए बुढा बोल न तिमी फेरि।
ओइ।
बोल न, के हो र तिमी?
चुप।
चुप लागेर बस्ने।
चुप।
तिमी चुप भन्दै बस, म चुप्पा गर्दै बस्छु।
चुप्पा गर्छ अहिले, म गरिहाल्छु नि हाम्रो बुढालाई। ओ हाम्रो होइन, मेरो। क्या?
जीवन जीवन बेबी आइसितेरु।
छि, के?
ओ पार्टनर सेम उयो हाम्रो एकजना हुनुहुन्थ्यो त तपाईँको बुढी उता थाइल्यान्ड कताको।
को पार्टनर भन्नुभएको बुढा तपाईँले?
कसलाई बुढा भनेको?
मेरो बुढालाई नि कति खुसी छ मसँग नि त, हाँसेको हाँसेको।
चुप। ए
मैले उसलाई कति खुसी बनाएर राखेको छु।
राख्छ खुसी, दुखी हुनुहुन्छ अरे।
राख्दैन, राख्दैन
राख्छ खुब, आफै त खुसी हुन सकेको छैन होला, खुब हुनु।
राख्दैन। म खुसी छु ला, ऊ भएर खुसी छु म।
अच्छा।
छैन, कस्तो गर्मी हुँदो रहेछ है यो बुहारी बनेर बस्न त। छ्या।
यस्ता केटी मन पर्दैन रे जीवनलाई।
कस्ता केटी मनपर्छ त?
म जस्तो।
होइन होला।
औ।
होइन।
होइन, तिमी जस्तो ट्यापिनी मन पर्दैन, उता जाऊ।
म त अनिसाको मात्रै हो नि।
उफ, आहा, देख्यो देख्यो।
तिमीलाई खुसी बनाउनलाई भने हो, राति त मैसँग आउँछ।
अब तिमी अब जीवनले त्यस्तो भन्दा भन्दै अब तिमी चाहिँ मेरो जीवनलाई खोज्न आउने होइन त्यहाँ।
ए तिमी म हुँदा हुँदा उसको पछि लाग्छौ भनिदिउँ अस्ति हाम्रो घर आएको कुट्दाखेरि तिमीले बिस्तारा मुटे भनिदिउँ।
कोही कसलाई भनेको?
ए झन् उसको मायालाई, उसको माया मानेर झन् उसलाई माया गरेर झन् उसको कट्टु धोइदिएको त आज आएर ऊ मेरो अंशा मेरो मात्रै हो भन्छ नि।
तिम्रो माया लाग्दैन क्या उसलाई? मेरो मात्र किन लाग्नु तिमी जस्तोको
किन लाग्दैन?
उसले अन्त रोहनीलाई पनि टप्ने रहेछ त नि।
माया चाहिँ?
होइन त, अनि तिमीलाई भनेको उसले।
के भनेको?
तिमीले रोहिणीलाई पनि टपिदिन्छौ अरे।
के रोनी चाहिँ के हो र?
रोहिणीलाई पनि टपिन्छ अरे कि तिमीले त?
रोहिणी भने चाहिँ के हो फेरि?
रोहिणी भने एउटा खै स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो?
रोहिणी के त त्यो हामीसँग कहिले काहीँ थाइल्यान्डको के रानी हो, म रानी दिन्थ्यो त।
चिन्दिनँ म।
कहाँ चिन्छौ त नि तिमीले?
तिमी चिन्छौ नि हरेकलाई। अरूलाई चिन।
म चिन्छु त।
जाऊ, अरूलाई चिन।
म कसैलाई चिन्दिनँ।
तर
म जीवनमा कसैलाई चिन्दिनँ।
चुप लागेर अरूलाई चिन, त्यहाँ जीवनमा ब्याक अरू।
ए हेर, ए बुढा हेर है, तिमी माया गर्छौ भन्छ कहाँ तुम?
कसलाई बुढा भनेको?
म मेरो बुढा हो नि त ऊ।
हेलो, यो केटी मातेको केटी हो नि।
कस्तो मातेको? उसले मलाई मात्ने खाले हुस्की ल्याइदिएको थियो, त्यही भएर।
मेरो जीवन होला।
कस्तो मेरो हो र? तेरो नै मेरो, तेरो नै मेरो। यहाँ बिहा नै भएको छैन हाम्रो। तिम्रो बिहा नै भएको छैन।
तिम्रो पो भएको छैन।
हेरौँला कसले लटार्छ जीवनलाई, हेरौँ।
तिम्रो भएको छैन, हाम्रो त बिहे भइसक्यो।
भएको भाइ यो।
भइसक्यो।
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 हेरौँला हेरौँला, बिहा भए पनि के छ र, म भगाइहाल्छु नि।
हाम्रो बिहे भइसक्यो, तिमीलाई पो थाहा छैन। मातेको केटी अर्काको बुढो खोज्न आउने।
तिमी जस्तोहरू कोला खाएर बसेर नमात्ने, हामी त हुइसी खाइन्छ, वाइन खाइन्छ, मातिन्छ जीवन। ऊ पनि खान्छ, मैले पनि खान्छु। ए हामी खाएर बेहोस भएर के के गरिन्छ गरिन्छ।
त्यस्तो केटी मन पर्दैन रे उनलाई।
के गर्छ हौ गर्नु, के चाहिँ गर्नु, कहाँ गर्नु?
अहिले स्क्रिनसट देखाउँछु फेरि।
के गर्नु, कहाँ गर्नु?
कहाँ गर्नु भन्दिनँ।
जे पाइ त्यही होइन त्यस्तो।
जीवन, तपाईँले त्यो केटी मनपर्छ?
मलाई अनिसा बाहेक कोही पनि मन पर्दैन।
देख्यौ?
तैँले मलाई धोका दिइस्, आज आएर यस्तो कुरा गर्छस्? हिजोसम्म के भन्थिस्? अनिसा त टाइम पास मात्रै हो, साँचो माया तँलाई गर्छु भन्थिस्, आज यस्तो कुरा गर्छस्।
ओ, मैले त्यस्तो कहिले भनेको छैन। ओ my God. तर त्यही लाउँदा राम्रो देखिरहेको थियो।
यस्तो मातेको केटी चाहिँदैन, जाऊ। केटी हो कि केटा?
हजुर भाउजू, दर्शन।
दर्शन।
दर्शन, सन्चै हुनुहुन्छ?
एकदम। तपाईँ?
अनि पार्टनर गेस्टमा आउनु, तिमी लाइभ आउन यार, प्र्याङ्क गरौँ के यार। त्यही लाउनु तिमीलाई म अर्का भएको हेर्न मन पऱ्यो। हा, तिमीलाई मैले पनि बिहा गर्नु छ यार। यो रुबेल भन्ने को हो फेरि? कति गर्मी भएको जाब एकछिन त्यो टोपी लाउँदा पनि।
खै तिम्रो बहिनी, ए तपाईँको बहिनी खै अघिको?
कहाँ हो? बेला बेलामा के पड्किया छ?
होइन हौ, एसी अन गरेँ।
एसी अन गरेको।
सन्चै हुनुहुन्छ?
जिन्दैछु। अनि कस्तो भयो हजुरको बर्थडे?
यति बर्थडे आउने जाने हो।
हामीलाई त निम्तो नै आएन, खसी मासु पकाइथ्यो होला भाउजू, क्यान्टिन अब खान पाइएन।
बिहेमा ल निम्तो चाहिँ।
बिहेमा त जन्ती आउने, जन्ती आउने, यताबाट नि जन्ती जाने, उता गएर खाने, फेरि यता जन्ती फर्केपछि भोलिपल्ट यता नि खाने। हो, कालो कोट सिलाएर बसिरहेको छु मैले यहाँ जन्ती जानलाई।
भइहाल्छ नि, तपाईँलाई एउटा मिलाइदिउँला म।
हजुरहरू फेरि हो रागो पाडो काट्छ होला, हामी छेत्री हो, हाम्रो मेरो लागि छुट्टै एउटा कुखुरा नै पनि खसी काटिदिनु होला है।
तपाईँ ल खसी काटिदिन्छु हौ। रागो त मै खान्न अनि खसीको त मै खान्न अनि।
हजुर गर्ने यसरी के गर्ने हो के, अलि आएन क्या हजुरलाई। हो बल्ल मिल्यो।
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा सम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए। क्षमा पाऊ बुवा, यदि मबाट गल्ती भए।
Oke, oh gitu.
भाउजू, नरौ न भाउजू, किन रोइकी हो र तिमी फेरि? हेर न, यस्तो हाँसेर बस्ने भाउजू फेरि रोइकी फेरि। आमामामा, रुने होइन केही।
खासमा चाहिँ आज मेरो बाबाको बर्थडे हो क्या साथीहरू।
ओए झन्डै लास्टमा ओए मैले हजुरको बाबाको लागि गाए जस्तो भयो त नि। किन रुने होइन है भाउजू, रुने होइन है। अब यहाँ विस गर्नु बाबालाई सम्झेर।
बेल्जियम।
भाउजूको बाबाको लागि। Day to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
लु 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 लु, भनौँ न त त्यताबाट ल। एकछिन ल, यो म्याच नि स्टार्ट हान्नु 1 मिनटसम्म। ल ल।
भन्नु।
बोलौँ न त, उताबाट बोलौँ।
नाइ, यत्तिकै भनिराख्ने 1 मिनटसम्म।
त्यो अनि त्यो गर्ने बुढी के बुढी भनेको भनेको।
त्यही हो, त्यस्तै हो।
त्यस्तो त हुँदैन।
त्यस्तै हो नाइ, म पनि त्यही हो।
त्यस्तो त हुँदैन के।
हुन्छ, छिटो।
बुढी, ओ, बुढी, उई। उई, यस्तो यस्तो मैले कहिले भनेको थिएन। ओ my God.
त्यो हाँसेर त टाइम गर्छ है।
ओके।
छिटो 3:30सम्म भन्नुपर्छ, 3:30। ल छिटो।
बुढी। मलाई त लाज लाग्यो।
छिटो।
बुढी।
हजुर।
ओइ।
छिटो टाइम।
सन्चै छौ बुढी?
अँ, ठिक छु। तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै। खाना खायो तिमीले बुढी? ओइ, के गर्दैछौ बुढी?
बसिरहेको तपाईँलाई सम्झेर।
ओइ, साँच्चीकै यो नाटक पारेको होइन, साँच्चीकै हो। अनि अरू भन बुढी।
भन्नु न।
अरू भन बुढी, मेरो बुढी।
भन्नु न तपाईँ।
के भन्नु, तिमी भन न।
Love you.
Love you too मेरो बुढी, राम्रोसँग बस। ओए, नहाँसी राम्रोसँग भन्नु न भन्दैन चाहिँ हाँस लाज लागेर। अबदेखि भन्नु पर्यो। तिमी त कति राम्री मेरो बुढी त।
अँ, म तपाईँको लागि सधैँ यस्तै राम्री भएर आउँछु ल।
ओ my God, यो त खतरा सुनिँदो रहेछ त। अबदेखि चाहिँ त्यही भन्नु पर्यो ल। ल बुढी। ओए।
हुन्छ।
ओए भयो त, सक्यो ल। अब त्यताबाट ल।
के त्यताबाट?
एकछिन लु, यो पनि बेस्ट अफ थ्रीको ल।
ल।
लाज लाग्यो हामीलाई।
गेम जित्नु पर्यो नि उहाँले भन्नको लागि।
मैले ल जित्नु पऱ्यो गाइस, अब चाहिँ यताबाट जित्नु पऱ्यो, चाउचाउ खानु पऱ्यो।
ओइ आमा, मर्छु त नि। Guys, tap tap.
ल, अब चाहिँ मलाई जिताउनु पऱ्यो।
Guys, let's go. Tap tap guys, tap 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 tap. Let's go, let's go, let's go. ए तर राम्रो सुनिँदो रहेछ नि। के भयो? के भयो?
खै यहाँ दाँत त्यो भयो।
ए।
दुख्यो।
सन्चै छ अहिले बुढी?
सन्चो थिएन तर सन्चो भइहाल्छ हो एकैछिन।
डबल ट्याप चाहिँ खतरा सेक्नु पऱ्यो यताबाट।
हाँस्न नै नहुने भयो त नि।
कमेन्ट पनि देखेको थिएँ फेरि त्यो कोरियाको त्यो ऊ जस्तै फेरि नहोस् है यता त्यता दिदी, त्यो कोरियाको कमेन्ट हान्दै थियो।
ए अँ, त्यो खै के हो त्यो रक्सी खाने?
अँ, त्यो चाहिँ अब बिचरा उसलाई पीडा त परेको होला कि। गाइस, डबल ट्याप चाहिँ सेकमै यहाँनिर पनि भन्ने कुरो हो, त्यही भएर जिति त सकेन। ल एकछिन यता ल, are you ready? 3, 2, 1, go. Anisa.
यहाँ त के भन्दैछ भने
के?
यहाँलाई खेता भन्नु अरे।
ए।
ल ल।
ल, 3, 2, 1, go.
एकछिन एकछिन, भन्छु भन्छु। ल के भन्नु म नि? कसरी भन्ने स्टार्ट?
सुरुमै भनौँ न अब स्टार्ट ल।
के स्टार्ट के भनेर गर्ने?
3, 2, त्यहाँदेखि कमेन्टमा नि सोधौँ न, कमेन्टहरूबाट नि धेरै कुराहरू सिकिसकेँ मैले।
ल, ल। के भनेर स्टार्ट गर्नु हौ? हँ?
मलाई लाज लाग्छ जस्तो छ। लु लु।
Oh my God, ल।
लु लु, छिटो न हौ, छिटो न हौ।
लु लु लु। आया, को हो यो अरे? कसलाई भने फेरि?
ल ल।
के के भने? को को भने?
लु ल, छिटो न।
सन्चै हुनुहुन्छ बुढा?
Oh my God. सन्चै छु बुढी, अनि तिमी चाहिँ?
हजुर, ठिक छु।
ओहो, यस्तो चाहिँ ऊ।
मर गया।
खाना खाने, खाना खायो बुढी?
छैन नि बुढा, तपाईँले नखाइ म कहाँ खान्छु?
Oh my God. यो त कस्तो सुनेको हो यता?
के हो यो?
ओइ, यो त बानी नपरेर होला, कस्तो सुने त। अहिले होइन, अहिले।
बुढाले नखाइ खानु हुँदैन अरे के त्यो?
ओ प्लिज।
भयो?
भयो भयो।
Oh my God.
Oh my God. Line गएर बाबा लिएर आएको नहाँसेर।
बुढाजी, यो यति एउटा शब्द भन्न नि लास्टै गाह्रो पर्दो रहेछ हौ।
कस्तो नि नहाँसी भन्नु भन्दा नि लाज लागिरह्यो, लाज लाग्दो रहेछ नि।
उता हाँसिसक्यो कि म चाहिँ नहाँस्नु।
म लु हाँस्दिनँ ल।
लु सिरियस।
सिरियस ल।
म यहाँनिर यहाँ झगडा भइरहेछ अरे। झगडामा पनि बुढा चाहिँ कसले भन्छ? होइन, सिरियस कुरा।
सिरियस कुरा ल।
सिरियस चाहिँ के कुरा?
लु भनौँ त।
सिरियसली भइसक्यो कुरा।
के कुरामा सिरियस क्या अन्त?
सिरियस मतलब यतिकै नहाँसी सिरियस भन्ने।
ए ल।
हाँस उठिहाल्छ अरे। एकछिन म ब्याक ब्याक गएर आउँछु ल, एकचोटि अलिकति यता।
लु लु गाइस।
ल।
सिरियस है, हाँस्यो भने भने पाउनुहुन्न।
हाँस्दिनँ। हाँस्दिनँ।
म पनि पाउँदैन, तपाईँ पनि पाउँदैन।
हाँस्दिनँ ल।
Oh my God. Control.
साँच्चीकै हाँस्दिनँ हौ ल। के गर्नु, म त यता सिरियस भइसकेँ त।
हाँस उठ्छ। गाइस, ट्याप ट्याप ल। ल बुढा।
ओइ।
हजुर भन्नु नि।
हो भन्छु, म भन्छु ल, म भन्छु ल, म भन्छु। बुढी।
हजुर।
खाना खायो बुढी?
छैन नि, तपाईँलाई पर्खेर बसेको नि बुढा।
ए ओइ ओइ।
आफै हाँस्यो है।
ओइ, मलाई अहिलेसम्म कसैले त्यस्तो भनेको छैन कि।
Oh my God.
त्यही भएर मलाई हाँस उठ्यो साँच्ची कि। लजाएको होइन, यो हाँस उठेको।
हाँस्नु मिल्दैन है।
मैले हाँस्नु खोजेको होइन, आफै निस्किन्छ त के गर्नु?
क्या म चाहिँ यहाँ कन्ट्रोल गरिरहेको छु, उता चाहिँ हाँस्यो, त्यो हुन्न, हाँस्नु मिल्दैन।
त्यो त फेरि फेरि ल, आउँछ लास्ट।
बुढा।
हजुर।
म भोलि माइत जाने हो।
वेट, यो साँच्चीकै हो?
सिरियस हुनु न दाइ भन्दैछ।
म सिरियसै भएको कि।
यस्तो कुरामा चाहिँ जति सिरियस भयो भने सिरियस हुनु।
सरी, फेरि एकचोटि भनौँ त।
अब हाँस्यो भने तपाईँले उठबस गर्नुपर्छ है।
ल ल।
उठबस गर्नुपर्छ जो पनि। ल।
लु लु लु, एकछिन एकछिन एकछिन, यत्तिकै लु।
उठबस गर्न रेडी।
लु।
20चोटि।
भाइ नहाँस्नु त भन्दै हुनुहुन्छ। म साँच्चै भनेको दिदी, म यस्तो कहिले अहिले कसैले भनेको छैन अहिलेसम्म, अनि एक्कासी त्यसो भन्दा त अनि म त सलक्कै भएन। Thank you दिदी।
ल।
भन दिदी।
कोही मल कन्ट्रोल। ल बुढा।
हजुर बुढी।
म भोलि माइत जान लागेको।
अँ।
अँ।
ए।
हजुर।
हो र बुढी, साँच्चीकै जाने?
मलाई तलसम्म पुर्याइदिनुहुन्थ्यो कि भनेर।
कहाँसम्म बुढी भन न, माइतै पुर्याइदिन्छु नि म।
तपाईँ जाने?
म नि जाने अँ ससुराली।
सँगै जाउँ न त, अनि फर्किउँला नि सँगै, हुन्न र बुढा?
हुन्छ नि बुढी।
हस् हुन्छ, त्यसो दुवैजना जाउँ ल।
ओके बुढी।
ल अब सुतौँ, धेरै रात पऱ्यो बुढा।
Oh my God. Oh, ho, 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 ho.
म मर गई, म मर गई, कहाँ छ?
Oh my God, यो त खप्नै नसक्ने भयो त। यो त खप्नै सकिएन। तोबा तोबा तोबा।
तपाईँ किन हाँस्यो?
खप्नु सकिँदैन।
Oh my God.
ए।
भयो भयो, अब भयो।
नेगेटिभ कमेन्ट आएको छ, के को बारेमा नेगेटिभ
थियो? मैले थर्काइसकेँ।
के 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 भने त्यहाँ?
नाटकै बेसी हो र नाटकै बेसी भए चाहिँ के खाना हेरेको थर्काको लाइभ भनेर बस्यो नि। उसको घरमा खाएको जस्तो, उसको घरको लाएको जस्तो छ, उसले पो मलाई कमाएर दिएको जस्तो छ।
त्यस्तो।
नराम्रो कमेन्ट नगरे भात रुच्दैन, काम गरेर खाऊ न अनि रुच्छ भात। अचम्म।
भयो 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 भयो। कसले अनि सबैले भनेको छ र नि?
नै, जुनले भने त्यसलाई भने नि त नि।
ए, त्यो एक दुईजनाले त भन्ने आइहाल्छ नि त नि, राम्रो काम गर्दा नि।
एक दुईजना हौ, जहिले त्यो भिडियोतिर नि देखिरहेको हुन्छु कि म त भिडियोतिर नि यस्तो रिस उठ्छ, तर कन्ट्रोल गरेको नि फेरि मलाई रिस उठेपछि अनि कस्तो रिस उठ्छ, अति गर्छ हौ, सोझो भनेर हेर्छ हौ धेरै।
ब्लक हान्ने भइहाल्यो नि, मुख लाग्नु हुँदैन त्यस्तै त अनि तेरिका त्यो अब यहाँनिर 300 जना हुनुहुन्छ, 380 जना जति हुनुहुन्छ, अनि त्यहाँबाट चाहिँ लगभग 350 जना जतिले मन पराउनुहुन्छ, अनि 30 जना जति चाहिँ अलि मन नपराई नपराई पनि हेर्दै हुनुहुन्छ जस्तो। तर त्यस्तो होइन।
छोडिदिनु, छोडेको हो कि कहिलेदेखि कहिलेसम्म छोड्ने भने है, यत्तिकै छोड्यो भने झन् हेप्छ त अनि के त।
ब्लक हान्ने भइहाल्यो नि। ब्लक हान्ने भइहाल्यो नि।
झन् ए यसले त केही पनि भन्दैन रहेछ भनेर हेप्छ झन्।
को चाहिँ यसो छोरा मान्छे हो कि छोरी मान्छे हो त?
छोरी खै के थाहा, बुढा बुढी रहेछ, त्यसको नि रहेछ त बुढा बुढी, अनि के साह्रो अचम्म छ हौ रिस उठ्ने।
हेत्तेरिका भयो।
कमेन्टतिर, भिडियोको कमेन्टतिर पनि हुन्छ क्या, ए कस्तो कपडा लगाएको, अनि तैँले ल्याएर दिएको मलाई त्यो कपडा लाउनलाई, कस्तो रिस उसले पो किनेर ल्याएको जस्तो छ।
ए भयो।
उसलाई चाहिँ के प्रब्लम, मेरो शरीरमा लगाएको कपडा।
भयो भयो। हेत्तेरिको भयो हौ भन्छ।
मेरो बाबुआमालाई प्रब्लम छैन, उसलाई प्रब्लम हुन्छ। यता जीवनलाई प्रब्लम छैन, उसलाई प्रब्लम हुन्छ त्यस्तो कपडा लाउँदा। रिस उठाउँछ अति नै। सह्यो भने त झन् झन् हेप्दो रहेछ क्या। झन् होस् न त, ए हेटर्सहरू कति हुन्छन् हुन्छन् भनेर है चुपचाप बस्यो।
ब्लक। ल गर ल।
बोल्नलाई बाध्य बनाउँछ।
रिसाएर थाक्यो होला ल।
आम।
ल।
उनीहरू जेपीटी बोलेर बोल्न बाध्य गराउँछन् क्या चुपचाप बस्दा बस्दै, अनि के गर्ने त होइन।
हेत्तेरिका नेगेटिभ कमेन्टहरू चाहिँ उ गर्नुपर्छ क्या, इग्नोर, जस्ट इग्नोर मात्रै गर्ने क्या।
इग्नोर चाहिँ कति कहिले मर्ने बेलासम्म गरेर बस्नु, अनि त्यो मर्ने बेलासम्म अरूको त्यो सहेरै बस्नु, रिस उठ्ने। ल एकचोटि गर ल ठिक छ, दुईचोटि गर ठिक छ, तिनचोटि, बारम्बार बारम्बार हेपे हेपे गरेपछि त झन् ए यसले त सहँदो रहेछ, यसले त केही नि भन्दैन रहेछ।
चिनेको मान्छे हो र? चिनेको मान्छे हो र?
चिन्दैन म।
अनि के त नि त्यो?
अनि के?
राम्रो मान्छे खुट्टा तान्छ अरे त यहाँ दिदीले भन्थ्यो। Don't worry भन्नु न, don't worry भन्छ।
होइन, आफ्नो नाटक बेसी छ अनि अरूको त्यस्तै देख्छ नि त्यसले।
यत्तेरिका भयो भयो। मोडरेटरहरू राख्नु के, मोडरेटरहरू, मोडरेटर बनाउनु त उसलाई के भन्छ, ब्लक हान्ने त्यस्तो नराम्रो कमेन्ट आयो भने।
म हानिहाल्छु नि, हान्न त भनेर सुनाएर पो हान्छु त के त। त्यसको चाहिँ हामीले सुन्नु पर्ने।
अघिदेखि खाएको खाएकै छैन।
खाना खाना के हुन्छ त?
ल अन्जा, बाई बाई, भोलि भेटौँला भनेर के भन्नु?
सधैँ हो के फेरि? अँ के सधैँ, अनि के त कसले सहन्छ भन्न त सधैँ। त्योभन्दा बढी मान्छेले 3 पटकभन्दा बढी सहँदैन भन्नै पर्दा। अति गरेपछि झन् सोझो भनेर हेप्दो रहेन, हेर्दा मात्र सोझो देख्छ नि फेरि कहिलेकाहीँ।
भयो भन्दैछु नि।
तिमीहरूको लागि बाङ्गो हुनु पऱ्यो भने त फेरि त्यो पनि म त जबरजस्ती नै बाङ्गो भइदिन्छु।
हेत्तेरिका भयो भन्दैछु।
अति गर्छ रहेछ।
त्यो भनिहाल्छ नि त नि, सबैले भन्छ त नि त्यस्तो त नि। नराम्रो मान्नेहरूले त्यो उनीहरू खासमा उनीहरू नराम्रो हुन्छ कि। कस्तो चाहिँ चाहिएको र अनि के चाहिँ गर्नुपर्ने हो र अनि नराम्रो।